हेलो हाई दर्शक नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा। मैले आज पनि फेरि अर्कै भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म कतै जाँदिनँ, म घरमै रहनेछु र घरतिरै छु, किनभने मेरो आज चाहिँ शरीर अलिक ठिक छैन, त्यही भएको कारणले आज चाहिँ म घरतिरकै भ्लगहरू बनाउने छु। यो चाहिँ बाख्राहरू कराइरहेछ, मलाई देखेर होला यिनीहरू। गाइज हेर्नुहोस् बोका बोका, मेरो बोका हेर्नुहुन्छ भन्थे एउटा उमा भ्लगमा, त्यस्तै भएको छ, कराएको कराइ गर्छ। यस्तो छ, यस्तो छ। यहाँ चाहिँ कागती काँक्राहरू, तर काँक्रा चाहिँ यत्रो ठुलो झ्याङ छ, तर फलेको छैन अहिले चाहिँ। यस्तो छ। चराहरू चाहिँ एकदमै यो नाचिरहेको छ त यो काँक्राकोतिर। यहाँनिर पनि रहेछ, उतिँदैछ। यस्तो छ। आज चाहिँ मैले तपाईँहरूलाई केही घरको झलकहरू मात्रै लाउने छु, किनभने म आज कतै पनि जाँदिनँ। यो एकदम बढी दुखिएको हुनाले आज चाहिँ केही सन्चो हुँदैछ, रेस्ट गर्नुपर्ने हुन्छ। यस्तो छ, यस्तो छ हेर्नुहोस् गाइजहरू। आज चाहिँ मलाई के याद आयो भने त्यो एउटा भ्लगर हुनुहुन्थ्यो सिस्टर करिना भ्लग क्यारो, उहाँको याद आयो, किनभने घर ज्वाइँको आवश्यकता भन्नुहुन्थ्यो। मलाई चाहिँ यहाँ एकदम एकजना बुहारीको चाहिँ आवश्यकता परेको छ, किनभने यहाँ बाख्रा कराएको कराइ गरिरहेको छ मलाई देखेर। यस्तो भएको छ है, म्याकी म्या गर्छ, घाँस लगाइदिँदा नि खाँदैन। यस्तो छ गाइजहरू। कराउनु ल, कराएको कराइ गर्छ, करा करा। आज घरतिरै बस्छु र आज चाहिँ बिरामीको लागि स्पेसल यहाँ चाहिँ मासु, मासु एकदम स्पेसल छ आजको, दामी छ। यस्तो छ। ढोका किचनको खोल्ने बित्तिकै कुखुराहरू यसरी गत्त आइहाल्छ, त्यही भएर ढोका थुन्नुपर्ने हुन्छ। स्पेसल आजको यसलाई चाहिँ आगो पनि बाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस् कुखुराहरू भित्र आएको, बेरालु छ। सु गाइज म्याउ ओइ, यसले चाहिँ दिन्छ कि खानेकुरा भनेर दलिँदैछ कि। भाग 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 भाग्न पनि खोज्दैन त, के भएको यो कुखुरा। यो चाहिँ हाम्रो दोस्रो किचन रहेको छ। यो पल्लो चाहिँ रक्सी पार्ने मात्रै हो, रक्सी पकाउने ठाउँहरू मात्रै। यो चाहिँ हाम्रो स्पेसल किचन हो, खाना बनाउने ठाउँहरू। पुरै अहिले चाहिँ सम्हाल्ने मान्छे नभएर यस्तो छ, तर हामी पनि भेटाएको छैन यो गर्नको लागि चाहिँ, सम्हाल्नको लागि। यस्तो छ गाइजहरू। हाम्रो चाहिँ किचन पुरै यो बाँसको भाटाले बारेको छ। यो चाहिँ सुजन दाइले बनाइदिनु भएको रहेछ पहिले, 2 वर्ष भइसक्यो। उहाँले चाहिँ एकदम दामी काम गर्नुहुन्छ अनि यो किचनहरू पनि एकदम स्पेसल दामी बनाउनु भएको छ, किनभने अहिले चाहिँ भित्रबाट हेर्दाखेरि बाहिरको उयोहरू देखिन्छ, बाहिरबाट चाहिँ त्यति देखिँदैन, राम्रो देखिन्छ। यस्तो छ सामानहरू, खाने चिजहरू यस्तो यस्तो रहेछ। अहिले स्पेसल चिउरा रहेछ। यस्तो यस्तो छ गाइजहरू। तपाईँहरूलाई म फेरि भित्र पनि के के छ देखाउने गर्छु। खाली छ खाली, एउटा मासु कोपी यस्तै मात्रै रहेछ, टमाटर यस्तै मात्र छ रहेछ चिजहरू। कटहर पनि छ, आँप पनि छ, दामी यस्तो यस्तो चिजहरू छ हामीसँग। करोडको मालहरू छ, तर हामी देखायौँ चाहिँ, तर आज चाहिँ देखाउने तपाईँहरूलाई चाहिँ देखाउनु पऱ्यो घर बस्दा भनेर मात्रै हो। यस्तो यस्तो छ गाइजहरू। तपाईँहरूले के कस्तो लाग्छ अन्तिमसम्म भिडियो हेर्नु होला।
यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोला, किनभने मैले यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू हाल्ने गर्छु। र मेरो चाहिँ बनाइ चढाइ केही पनि हुँदैन भिडियोहरूमा, किनभने मैले जस्तो छ त्यस्तै मात्रै देखाउने गर्छु। किनभने मैले एकदम महँगो महँगो एकदम त्यो भिआइपी देखाएर मेरो बस्ने ठाउँ अनि मैले खाने ठाउँहरू राम्रो छैन भने मैले देखाएको अर्थ हुँदैन। त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ जस्तो छ त्यस्तै देखाउनु पर्ने हुन्छ। त्यही भएर पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। र यस्तै यस्तै भिडियोहरूलाई चाहिँ एकदम धेरै माया गरिदिनु होला। र अहिले जति पनि माया गर्नुभएको छ र योभन्दा पनि एकदम बढी चाहिँ माया गर्नुपर्ने हुन्छ तपाईँहरूले। र मैले आज मात्रै होइन, सधैँ नै कन्टिन्यू मैले भिडियोहरू सानो न छोटो भए पनि क्लिप्सहरू म खिचेर तपाईँहरूलाई हालिदिने गर्छु। र यस्तै एकदम धेरै माया गर्नुहोला। र म चाहिँ तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, म चाहिँ अलिक सिकिस्त भएको कारणले गर्दाखेरि म आज घरमा बसेको छु, रेस्ट गरिरहेको छु। यस्तो कोखा दुखेर एकदम धेरै गाह्रो परिरहेछ, हुनु चाहिँ के भएको। अनि त्यही भएर 2 करोडको माल लिएर आज मैले उसिन्दैछु। भाइले बिहानै गयो बाहिर नाति र झारिसकेको छ, र उसिन्दैछु। भरे के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउनेछु। माल खाएर चाहिँ भोलि चाहिँ एकदम तन्दुरुस्त भएर होइन, एकदम फिट एन्ड फाइन भएर अनि एकदम बल हान्नु जानुपर्ने छ। र अघि चाहिँ म यो बेसारा आएको थियो, बेसारालाई चाहिँ मैले खेद्नु गएको थियो। बेसारा भनेको बुझ्नु भएन भने चिल, त्यसले चाहिँ चल्ला लान्छ। अनि त्यसलाई चाहिँ मैले ग्याटी छान्नु गएको थिएँ। त्यसले चाहिँ मलाई त्यो हान्नु जाँदाखेरि कमले कमला लागेको रहेछ। यी कमले कमला छ, जङ्गलमा कमिला भेटेछु, त्यही कमिलाहरू मार्दै बसिरहेको छु। यस्तो हुन्छ र अलिकति सास फेर्नु अलिअलि गाह्रो गाह्रो भयो जस्तो भइरहेछ। हेर्नु होला अन्तिमसम्म भिडियो। म चाहिँ गोठाला जाँदैछु, कुकुरलाई लगेर जानुपर्छ। बाख्रा चाहिँ मैले यतै छोडेको थिएँ अघि, कता गयो भन्ने कुरो छ। यहाँ चढ्दैछु, यतै रहेछ भने चाहिँ तर एउटा चाहिँ कहाँ पुगेछ। पक्रियो पक्रियो। कस्तो छ सुमन?
ठिकै छ है, ठिकै छ
हे खसी दामी छैन सुमन?
एकदम।
यो बिरामीको लागि लिएको त तिमीहरूलाई आज अलिअलि मात्रै दिएको ल। है सुमन, यता हेर न कस्तो लगाइदिएको।
हजुर है, सुमन चिपिएर मासु खानेलाई के
मासु दामी छैन भाइ?
दामी छ नि, तरकारी हात दाम्दिएर होला।
म नि आइहालेँ।
खाइदेऊ खाइदेऊ अब।
ल मेरो पनि आइसक्यो।
खाइदेऊ।
अब चाहिँ गम गम चामातिर तान्नुपर्ने हो। गम गम।
हुन्छ हुन्छ, भयो भयो, अहिले खाना नि मासु।
म त नखाने मम्मी,
खाना
म त खाइहाल्छु नि अहिले।
बनाइदिए।
मम्मीको चाहिँ पहिलो उमा होला है यो युट्युबमा चाहिँ मम्मी पहिलोचोटि देखा परेको होला सायद, होइन मम्मी? कुन त अरे त्यो त सब्सक्राइब हान्नै भने जस्तो खोइ भने जस्तो भयो त।
बिरामीलाई यस्तो यस्तो चिजहरू कति करोडको रे?
2-4 करोडको हो यो त।
यस्तो खाएपछि अनि भोलि नै बल खानु कुदिहाल्ने फेरि शनिबारको लागि होइन?
हजुर,
यो भतिजले हेर्नु पऱ्यो यो भिडियो मेन हाम्रो के जति भतिज धीराज भतिज।
धीराज भतिज।
अहिले चाहिँ हामीले खाना पनि खाइसकेको छौँ, एकदम दामी थियो। र आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ, म आज कतै पनि गएको छैन, राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला अन्तिमसम्म। फुल भिडियो हेरेर चाहिँ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै म चाहिँ आजको भिडियो यहीँ स्थगित गर्दै बिदा हुन चाहेँ। नमस्कार।